मजाक जस्तो भइरहेछ उनीहरूलाई कि। उनीहरूको नानी बाबु परे भए उनीहरूलाई आतुरी भएर लिएर आउँथे, यहाँ नेपाल सरकारको ढुकुटी नै सिद्धिने गरेरै उनीहरूले लिएर आउँथे होला, किनकि हाम्रो बच्चा पऱ्यो नि त त्यो त।
सरकारले चाहिँ केही पनि गर्न सक्दैन भन्दाखेरि हामीले जग्गा जमिन बेचेर पनि हाम्रा आफ्ना विद्यार्थीहरूलाई चाहिँ हामी आफ्नो नेपाल आफ्नो देश भित्राउँछौँ।
अस्ति 14 गते आउँदा नि एक हप्ता, अहिले आज आउँदा पनि एक हप्ता, अब कति हप्ता जाओस् त।
अब त्यहाँ सुरक्षित साथ बस्ने ठाउँमा विद्यार्थीहरू पनि अर्को एउटा सङ्घ बसिरहेको पनि सबै अन्यत्र युनिभर्सिटीबाट अन्यत्र ठाउँका मान्छेहरू पनि फेरि एकै ठाउँमा ल्याएर कोच्ने काम सुरु पनि भइरहेको छ अरे। कलेक्सन गर्ने कुरा आयो आउनु त कलेक्सन गर्ने कुरा भनेको त्यहाँ टिम जहाँ जहाँ छ त्यहाँबाट बस।
यद्यपि यो हामी कसैले पनि कल्पना गरेको, हामीले निम्त्याएको या कसैले पनि अपेक्षा गरेको विषय होइन, अप्रत्याशित ढङ्गले यो समस्या आइलाग्यो होइन। यो समस्या आइलागिसकेपछि सुरुका केही दिन त अब कसरी जान्छ, सामान्य नै हो कि भन्ने पनि रह्यो। तर हामी अलिक बढी अत्तालियौँ, मतलब अलिकति हामी तातियौँ कति बेला भन्दा जब विश्व स्वास्थ्य सङ्गठनले ग्लोबल हेल्थ इमर्जेन्सी भनेर घोषणा गर्यो, त्यस पछाडि भने हामीलाई पनि अलिकति यसले प्रेसर पनि भयो। हामी यद्यपि यो घटना यो रोग सुरु भइसकेपछि दूतावाससँग निरन्तर सम्पर्कमा रहेर तपाईँहरूले त्यहाँको स्थितिको फलो गर्नुहोस्, नेपालीहरूको के अवस्था छ भन्ने बारेमा सुरुदेखि नै रेकर्ड नगर्नु प्लिज है।
बङ्गलादेश, भारत र मालदिप्स सार्क राष्ट्रका यी तीनवटा मुख्य हामी हाम्रै आजै लेभलका बङ्गलादेशले पनि आजभन्दा 3 दिन अगाडिदेखि इभ्याकुएट गरिसकेको अवस्था छ। हामी त्यसले सार्क सन्तासमा कसरी बस्न सक्छौँ? हामीले अझ ढिलाइ गऱ्यौँ भने हामी नेपाल सरकारलाई भन्छौँ कि ढिलाइले नितान्त दुःखद परिणाम मात्रै दिन्छ। मान्य मन्त्रीज्यू, मान्य मन्त्रीज्यू,
ढिलाइ हुँदैन, म यति मात्रै भन्न चाहन्छु, अनावश्यक रूपमा हामीले ढिलाइ गर्नुपर्ने कुनै कारणै छैन। ल्याउने भनिसकेपछि ढिलो गर्नुको केही कारण छैन। त्यस कारणले गर्दाखेरि यता आवश्यक तयारीहरू पुरा भइसकेपछि हामी ल्याउँछौँ, हामी तपाईँहरूलाई खबर गर्छौँ, हामी तपाईँहरूलाई खबर गर्छौँ। हामी एउटा कुरा सरी है, मैले किन डेट भन्न सक्दिनँ भने नेपालमा मिडियाहरूको समस्या कस्तो छ भने अस्ति एकजना सस्पेक्टेड बहिनी आउनुभयो, उहाँलाई हामीले झन्डै 6 दिनसम्म उहाँ विवाह गर्नको निम्ति आउनुभएको थियो। हामी कहाँ समस्या कस्तो छ भन्नुहुन्छ भने हामीले किन यस्ता कुराहरूमा सर्टेन प्रोटोकल फलो गर्नुपर्छ। म कृपया मलाई मिति भन्न बाध्य नपार्नु होला, सरकारलाई थाहा छ, तपाईँहरूलाई जानकारी गराउँछौँ, आवश्यक उपयुक्त च्यानलबाट उहाँहरूले थाहा पाउनुहुन्छ जसलाई हामीले इभ्याकुएट।
हाम्रा दाजुभाइ दिदीबहिनीहरू एकदम कुनै रोगदेखिबाट टाढै हुनुहुन्छ र चाहिँ मतलब कस्तो भन्दाखेरि उहाँहरूलाई चाहिँ नजरबन्दमा राखिएको छ, खानासम्म खानेकुरासम्म छैन, यतिसम्म मास्कसम्म छैन भन्दाखेरि एकदम अप्ठ्यारोमा परिसक्यो। योभन्दा पहिले पनि उहाँलाई अवगत गराइयो हामीले कि स्वास्थ्य मन्त्रालयमा पनि एक हप्ता पहिले हामी गएको थियौँ र उहाँले पनि त्यही आश्वासन दिनुभयो कि भन्दाखेरि एक हप्तासम्म लाग्छ, तपाईँहरूको चाहिँ यसको लागि चिन्ता गर्नु पर्दैन। आज सेम त्यही कुरा दोहोरियो। सरकारले चाहिँ केही पनि गर्न सक्दैन भन्दाखेरि हामीले जग्गा जमिन बेचेर पनि हाम्रा आफ्ना विद्यार्थीहरूलाई चाहिँ हामी आफ्नो नेपाल आफ्नो देश भित्राउँछौँ भन्ने कुरा गृह मन्त्रालय मन्त्रीज्यूले पनि राख्यौँ र अरू ठाउँ परराष्ट्र र प्रधानमन्त्री कार्यालयमा पनि हामी यो राख्नेछौँ।
पुरा भइरहेछ, एकदम गाह्रो छ उनीहरूलाई होइन। खाना पनि सिद्धिसकेको अवस्था छ, पानी छैन। अब त्यो पहेँलो पानी धारामा आउने पानी खान पनि बाध्य छन् उनीहरू। कोठामा बन्दी छ, त्रासमा छ। अहिलेसम्म नलाए भाइरस लागेको छैन, भोलिको दिनमा लाग्दैन भन्न सकिने अवस्था छैन भन्दै उनीहरूले गुनासो गरिरहेछन्। उनीहरू त्यही त्रासमा छन्। हामीले पनि यही हो, हामीलाई सबभन्दा डर भनेको हामी अभिभावकहरूलाई यही छ कि भोलिका दिनमा यो सरकारले ढिलो गर्दा गर्दा कुनै हाम्रो नानी बाबुलाई यो भाइरसले छोयो भने चाहिँ नि त्यसको जिम्मेवार को लिने, कसले लिने? लिन पऱ्यो नि, लिन्छ यो सरकारले? कति सजिलोसँग हामी ल्याउँदैछौँ, हामी गर्दैछौँ मात्रै भनेर त भएन नि। मजाक जस्तो भइरहेछ उनीहरूलाई कि। उनीहरूको नानी बाबु परे भए उनीहरूलाई आतुरी भएर लिएर आउँथे, यहाँ नेपाल सरकारको ढुकुटी नै सिद्धिने गरेरै उनीहरूले लिएर आउँथे होला, किनकि हाम्रो बच्चा पऱ्यो नि त त्यो त। हामी गरिब, हामीहरू के अरे मजदुर गरेर खाने हामीहरू अभिभावकहरू छौँ, हामीहरू केही गर्न सक्दैनौँ, त्यहाँसम्म जान सक्दैनौँ भनेर हो कि यतिसम्म नि गर्न नसक्ने यिनीहरू किन बस्छन् यो उसमा कुर्सीमा? हामीले छानेर पठाएको हो यो सरकारलाई। हामी कति आशमा आएको थियौँ गृहमन्त्रीसँग, उहाँले केही रेस्पोन्स राम्रोसँग दिनुभएन। एक हप्ता हामी 14 गते आयौँ, 14 गते स्वास्थ्य मन्त्रीले पनि यही भन्नुभयो हामीहरूलाई, ए तपाईँहरू नआत्तिनु, प्लेन ठिक गरिसकेको छ, अब यो 3-4 दिनभित्र हुन्छ भनेको हामी यति ढुक्क थियौँ, हामीलाई कति खुसी लाग्थ्यो, हाम्रो पनि सरकार रहेछ है भन्ने भएको थियो कि। अहिले आएर हामीलाई यता उता भनेर हामीलाई अल्मलाइरहनु भएको छ। त्यहाँ बच्चाहरूलाई सङ्क्रमणको डर भइरहेछ, त्रास भइरहेछ। त्यो पीडामा त हामी गुज्रिरहेछौँ, हाम्रो बच्चाहरू गुज्रिरहेछ। यो सरकारलाई केही त्यसको चासो नै देखेन कि मैले।
अब 200-300 मान्छे ल्याएर हुगिसक्यो, अब कहाँबाट के आउँछ। अहिलेसम्म त हामी राम्रै थियौँ, अब त के होला भन्ने नै थाहा छैन, के के हुन्छ हुन्छ। पानीहरू पनि राम्रो छैन, खानेकुरा पनि छैन त्यति। अब कसो गरेर बाँच्ने हो, कहाँबाट के आउँछ, अब कसरी के हुने हो, अब आशा छैन भनेर भनेपछि त अब रातभरि निन्द्रै लागेन। उता ननिदाउने बच्चा आफू त्यस्तै। अस्ति 14 गते आउँदा नि एक हप्ता, अहिले आज आउँदा पनि एक हप्ता, अब कति हप्ता जाओस् त, अब रोग सरिसक्छ। अब त मान्छे भएभार जम्मा गरे रे त्यहाँ, त्यो मेरो छोराहरू बस्ने ठाउँमा त 200-300 ल्याए रे। अब कहाँबाट के के आउँछ, अब झन् त्यो रोगै लागेको ठाउँ हो, झन् कहाँ कहाँबाट ल्याइसक्यो। अब त के हुन्छ भन्ने नि ठेगान छैन।